यही भगवान्माथि थुक फाल्ने अनि यही भगवान्लाई हामी भन्दैछौँ हे भगवान् मेरो बिरामीको लागि रगत लिन आएको छु, मलाई बचाइदिनुहोस् भनेर चाहिँ यो रेड क्रसमा भनेर चाहिँ रगत लिन आइरहेका छन्। अलिकति भए पनि हामीले लाज राखेर कमसेकम यस्तो कामहरू नगरौँ, हामी चाहिँ कमसेकम नगरौँ। र भोला गुटखा खानेहरूलाई के भन्न चाहनुहुन्छ?
छैन अहिलेको
भोला गुटखा
भोला गुटकाले त थुप्रै नोक्सानी गरिराखेको छ कि।
यो लाजै नभएका मान्छेहरू हामी एकदमै यो विकृति अब भनौँ न कस्तोसम्मको सोच भएको हामी जनताहरू छौँ। कमसेकम भगवान्हरूमाथि त थुकेर फालिदेऊ। भन्दा भन्दै खोकी पनि आइसक्यो। अर्को कुरा देखाउँछु, यता आउँदा क्यामेरा लिएर यता हेर्नु, यो चाहिँ अलिअलि तल आउनु, मेरो मुख पनि देखाउनु दर्शक पनि हेर्नुहोस्। यो चाहिँ प्रदेश सभा हो, एक नम्बर प्रदेशको नीति नियम बनाउने, ठ्याक्कै रेड क्रसको अगाडि नीति नियम बनाउने र एक नम्बर प्रदेशको प्रदेश सभा छ, कानुन बनाउने। दर्शकबिन हामी रेड क्रस आइसकेका छौँ, यहाँलाई देखाइरहेका छौँ दर्शकबिन यो विराटनगर रेड क्रसमा छौँ। गणेश भगवान यहाँ छन्, यहाँ पार्वती, शिव भगवान, विष्णु भगवान। यो भगवान किन लगाइएको छ भने यहाँ चाहिँ थुक नफालिदियोस्, गुटका खाएर भोला गुटका खाएर या थुक नफालिदियोस् भनेर राखिएको छ। अलिकति नजिक नजिक आउनु, नजिक आउनु। यहाँ हेर्नु दर्शकबिन, यो ठाउँ जुन छ यो ठाउँमा भगवान्हरूलाई झुन्ड्याएर राखिदिएछ यहाँ, कि भगवान्हरूलाई प्रयोग गरिएको छ यहाँ, कि यहाँ चाहिँ अब भगवान्माथि त थुक फाल्दैन नि भनेर। तर पनि एक त हामी आफै मूर्ख हौँ, हामी जनता आफै मूर्ख, भोला गुटका खाने एक त त्यो नै स्वास्थ्यको लागि हानिकारक, त्यसमाथि चाहिँ भोला गुटका खाएर त्यो थुक चाहिँ रेड क्रस जस्तो संवेदनशील ठाउँमा आएर चाहिँ भगवान्माथि फाल्ने थुक फाल्ने काम गरिरहेको यहाँ देखिरहेका छौँ दर्शकबिन। र त्योभन्दा पनि रमाइलो पक्ष के छ भने यहाँका यो ठाउँको हामीले पुरै हेरिरहँदाखेरि भगवान् मात्रै थुक फालेको हामी देखिरहेका छौँ। अझै अगाडि आउने दर्शकबिन, यो हेर्नु, यता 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 क्यामेरा देखाउनु, यता हेर्नुहोस्, यो प्यासेज जुन छ यो प्यासेजमा भगवान्माथि यसरी थुक फालिएको छ, भोला गुटकाको थुकहरू फालिएको छ भगवान्लाई। यो धर्म हामी हिन्दू मान्दैछौँ र हामी नै यस्तै काम गर्छौँ भने अब के भन्ने दर्शकबिन, यो हामी कतिको सचेत नागरिक छौँ हामीहरू, त्यो सोच्नुहोस्। कमसेकम रेड क्रसमा रगत लिन आउँदैछौँ र त्यो भोला गुटका खाएर भगवान्माथि फाल्दैछौँ भने आस्थाको नाममा केही त लाज राख्नुहोस् तपाईँहरू, कमसेकम यतिसम्म त नगरिदिनुहोस्। र अर्को सवाल के छ भने, बडा रमाइलो कुरा के छ भने यहाँ भोला गुटका खाएपछि थुक नफाल्नको लागि भगवान्ले चाहिँ किन टाँस्छन्? यहाँ अरू कुनै उपाय छैन, यहाँ सचेतनाको लागि कुनै उपाय छैन वा कारवाहीको लागि कुनै उपाय छैन। हुन त यो धुम्रपान जस्ता यी कुराहरू चाहिँ भनौँ न यो सरकारी कार्यालय वा सार्वजनिक स्थल नजिक त बेच्न पनि पाउँदैन, यहाँ त बेच्ने कुरा परको कुरा हो, नियमन गर्ने निकाय कुन हो भन्ने पनि थाहा छैन। यहाँ त भगवान्माथि यसरी थुक फालेर आशीर्वाद लिइरहेका छौँ हामी त्यही भगवान्बाट कि हाम्रो बिरामीलाई बचाइदिनुहोस् भनेर हामी त्यो गर्दैछौँ। यही भगवान्माथि थुक फाल्ने अनि यही भगवान्लाई हामी भन्दैछौँ हे भगवान् मेरो बिरामीको लागि रगत लिन आएको छु, मलाई बचाइदिनुहोस् भनेर चाहिँ यो रेड क्रसमा भनेर चाहिँ रगत लिन आइरहेका छन्। अलिकति भए पनि हामीले लाज राखेर कमसेकम यस्तो कामहरू नगरौँ, हामी चाहिँ कमसेकम नगरौँ। र अर्को सवाल, थुक नफाल्नको लागि भगवान्लाई चाहिँ प्रयोग नगरियोस् कि। यहाँ चाहिँ सचेतना सूचनामूलक बोर्ड झुन्ड्याउन सकिन्छ, यहाँ चाहिँ अरू अरू अन्य कुराहरू चाहिँ सूचनामूलक कुराहरू झुन्ड्याउन सकिन्छ, यहाँ चाहिँ थुक फालेमा कारबाही हुन्छ र कारबाही गर्न सक्ने भन्ने अधिकार चाहिँ दिनुपर्छ नियमन निकायले। यस्तो यो कसले हेरिदिने हो? यो लाजै नभएका मान्छेहरू हामी एकदमै यो विकृति अब भनौँ न कस्तोसम्मको सोच भएको हामी जनताहरू छौँ। कमसेकम भगवान्हरूमाथि त थुकेर फालिदेऊ। भन्दा भन्दै खोकी पनि आइसक्यो। अर्को कुरा देखाउँछु, यता आउँदा क्यामेरा लिएर यता हेर्नु, यो चाहिँ अलिअलि तल आउनु, मेरो मुख पनि देखाउनु दर्शक पनि हेर्नुहोस्। यो चाहिँ प्रदेश सभा हो, एक नम्बर प्रदेशको नीति नियम बनाउने, ठ्याक्कै रेड क्रसको अगाडि नीति नियम बनाउने र एक नम्बर प्रदेशको प्रदेश सभा छ, कानुन बनाउने। कानुन बनाइन्छ तर कार्यान्वयन कति हुन्छ भन्ने कुरा चाहिँ अब फेरि यता देखाउने एकपल्ट कानुन भनेको हेर्नुहोस्, यहाँ भनेको भगवान्माथि थुक फाल्ने भन्ने छ। मैले भन्नको तात्पर्य प्रदेशले चाहिँ यो हेर्नुपर्छ, प्रदेश सचिवालयले, संसदले हेर्नुपर्छ, सदनले हेर्नुपर्छ भन्न खोजेको होइन। कमसेकम यति नजिकमा पनि सार्वजनिक स्थल भइरहँदाखेरि पनि यसरी भगवान्माथि गरिरहँदाखेरि अलिकति पनि त हामी थोरै पनि शरम त राखौँ, कमसेकम भगवान्लाई यसरी प्रयोग नगरौँ। नयाँ अपडेटका साथ फेरि उपस्थित हुन्छौँ, लाइभ पेज हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार, हाम्रो नाम श्यामसुन्दर मेहता।
श्यामसुन्दर मेहता, जोडले बोल्नु होला है अलिक ल।
ल ल,
श्यामसुन्दरजी, भगवान्माथि यसरी थुक फाल्दैछ कस्तो लाग्दैछ तपाईँलाई?
अब यो त नराम्रो कुरो हो होइन।
क्यामेरा हेरेर भन्नु।
अब यहाँको अब स्थानीयहरूले त अलिकति उनै छैन, यहाँको नियम कानुनले त गर्ने हो नि त। अब
त्यो बुद्धि, हामी बुद्धिको पनि कुरा गरौँ न, भगवान्माथि थुक फाल्दैछ,
त्यो त नफाल्ने कुरो हो होइन।
ए भगवान्ले फेरि मेरो पेसेन्टलाई बचाइदिनु भन्छ नि।
अब त्यो त भन्छ नि, अब यहाँ थुर फाल्छ अनि पेसेन्ट हस्पिटलमा गएपछि फेरि त्यहीमा भगवान्सँग हात जोडेर फेरि बिन्ती माग्छ कि यो हाम्रो मान्छेलाई बचाइदेऊ भनेर होइन।
अनि यस्तो त नगर्नुपर्ने हो, तर अब यहाँको मान्छेलाई जनचेतनै छैन अहिलेको।
भोला गुटखा खानेहरूलाई के भन्न चाहनुहुन्छ? भोला गुटखा
भोला गुटकाले त थुप्रै नोक्सानी गरिराखेको छ। आखिर भोला गुटका त हाम्रो शरीरको लागि पनि हारक हो र अरू आफ्नो जुन
यसरी थुक फाल्नेहरूको लागि?
थुक फाल्नेहरूको लागि के भन्ने त त्यसको लागि।
हस् हस्, धन्यवाद। ल जानु धन्यवाद। दर्शकवृन्द, हामी यहाँको स्थानीयसँग कुराकानी गरिरहेका छौँ यो विषयमा। सुन्यौँ के।